Okay, I am live in Facebook. नमस्ते राजेन्द्र सधैँ चाहिँ फेरि एकचोटि मेरो ओबिएस स्टुडियोबाट म लाइभमा आएको छु। सिक्ने र सिकाउने क्रम जारी छ। आज म तपाईँहरूलाई फोनमा, यो मेरो फोन हो, फोनमा आइफोनमा कसरी भिडियो एडिट गर्ने, तपाईँहरू हामी धेरै भिडियोहरू खिच्छौँ होइन, भिडियोलाई चाहिँ आइफोनमा कसरी एडिट गर्ने र अथवा आइफोनबाट युट्युबमा कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई आज म सिकाउँछु। समय भयो भने लाइभ हेर्नुहोस्, लाइभ हेर्न भ्याउनु भएन भने पनि म यो भिडियोलाई मेरो युट्युब च्यानलमा अपलोड गर्छु। मेरो युट्युब च्यानलमा प्लिज भिजिट गर्नुहोस्। राम्रो लाग्यो, सहयोग हेल्पफुल भिडियो लाग्यो भने त्यसलाई सब्सक्राइब कमेन्ट गर्नु भने I don't mind होइन, ट्याउ ट्याउ अनि भन्दै म तपाईँहरूलाई एकदम छोटो समय छ, मेरो मिसेसले बच्चालाई कराटे क्लास लानु पऱ्यो भन्दैछ बाहिर होइन, म ढोका चुक्कु लाएर बनाइरहेको छु। Just ignore back side my background. र अहिले चाहिँ मसँग ग्रिन स्क्रिन नभएको भएर you have to digest this background everything. Okay, अब भन्दै म तपाईँहरूलाई ओके, हाम्रो गुरुजी पनि हुनुहुँदो रहेछ फेसबुक, हामी आउँदैछौँ सर, एकछिन म यो फेसबुक लाइभ गरेर कराटे क्लासमा आउँदैछौँ, हाम्रो तेक्वान्डो गुरुजी। ल, मैले भन्दै थिएँ आइफोनबाट कसरी भिडियो एडिट गर्ने म सिकाउँछु भन्दा छोटो एकदम छिटो सिकाउँछु है। यो मेरो यो भिडियोको साइड राइट साइडमा हेर्नुहोस्, यो एउटा छ त्यहाँ, यो मेरो फोनको लेआउट हो, यहाँ म यहाँबाट सिकाउँछु है। पहिला सुरुमा खोलौँ, मैले भिडियो मेरो फोन खोलेँ होइन। सबैभन्दा सुरुमा आइमुभी भन्ने एप तपाईँहरूकोमा छ कि छैन हेर्नुहोस्, छैन भने एपमा जानुहोस्, एपमा गएर IMOVIE iMovie भन्ने छ, यसलाई चाहिँ क्लिक गरेर चाहिँ डाउनलोड गर्नुहोस्। यो तलको चाहिँ हो, यो चाहिँ हो एप होइन। यो मेरो विचारमा फोनमा फ्रीमै आउँछ, छैन भने पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। यो धेरै हेल्पफुल छ। यो चाहिँ एक्चुली आइफोनको लागि हो, स्यामसङको लागि I'm sorry for that भन्दै म तपाईँहरूलाई अहिलेको लागि मेरो एप खोलेर देखाउँछु। मेरो आइफोनलाई यहाँ अब मैले क्लिक गरेँ है, ल यो भयो, यस्तो लेआउट आउँछ तपाईँको। यो मेरो दुईवटा भिडियो छ, त्यो दुईवटा भिडियो मैले एडिट गरिसकेको भएर यो देख्नुभयो होला होइन, यो भिडियो एडिट गरेको भएर यो चाहिँ यहाँ आएको छ। तर म तपाईँलाई नयाँ एउटा पहिला म भिडियो खिच्छु, एउटा यहाँ आफै खिच्छु है, एउटा छोटो भिडियो खिचेर देखाउँछु म। ल नमस्ते राजेन्द्र, राजेन्द्र, यो चाहिँ मैले मम्बलिङ गरेको छु होइन, यो भक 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 गरेको छ नि त यो है। ओके, सेकेन्ड टाइम राजेन्द्र राई म छु। यो तपाईँहरूलाई मैले एउटा ट्युटोरियल बनाउँदैछु। ट्युटोरियलको लागि मैले यो भिडियो खिचेको हो, तपाईँहरूलाई यो भिडियो चाहिँ एउटा ट्युटोरियल देखाउनको लागि मात्रै गरेको हो। यो फोनमा के गरेँ भन्न सक्छु, म तपाईँलाई चाहिँ भिडियो खिचिरहेको छु फोनमा, त्यो चाहिँ भरे एडिट गर्दा तपाईँहरूलाई क्लियर हुन्छ भनेर देखाउनको लागि है। अब मैले मेरो एप खोल्छु, हेर्नुहोस् मैले मेरो ल एप खोलेको छु। एपमा मैले यो प्लस साइन छ, प्लस साइनमा क्लिक गर्छु भनेपछि मेरो आइमुभी खुल्यो। तपाईँले त्यसमा ट्रेलर बनाउनुहुन्छ कि मुभी बनाउनुहुन्छ? मुभी ट्रेलर भनेर तपाईँको टिजरहरू टाइप हो, तर मैले अहिले मुभी क्रिएट गर्ने हो किनभने ठुलो हो, त्यही भएर मुभी क्रिएट गर्छु म। माथि मुभी क्रिएट गरेँ होइन। त्यसपछि तपाईँले भिडियोहरू टन्न छ यहाँ निकाल्न मिल्ने, तपाईँलाई के के भिडियो चाहियो। जस्तो म तपाईँलाई सजिलोको लागि म अघिकै जुन मैले भिडियो रेकर्ड गरेको थिएँ म त्यही मात्रै गर्छु है। यो दुईवटा मैले एक्सपोर्ट गरेँ, त्यसपछि क्रिएट गरेँ है। क्रिएट गरेपछि तल मेरो भिडियो आयो, हेर्नुहोस् यहाँ है, ल हेर्नुहोस् है, होइन मेरो फोनमा हेर्नुहोस् त आयो। अब यसमध्येमा कति कुरा मलाई मन परेन, सपोज हेर्नुहोस् है, मलाई अब मन परेन काट्नु पर्यो होइन, सपोज मलाई यहाँदेखि काट्नु पर्यो है, भनेपछि तपाईँ यो भिडियोमा क्लिक गर्नुहोस्, येलो हाइलाइटेड भयो होइन, हेर्नुहोस् यहाँ भिडियोमा क्लिक गर्नुहोस्, येलो आयो। अनि यहाँ तल हेर्नुहोस् स्प्लिट, डेच, डुप्लिकेट, डिलिट लेखेको छ होइन। तपाईँ स्प्लिटमा क्लिक गर्नुहोस्, टुक्रियो है, यहाँ बिचमा टुक्रियो हेर्नुहोस्। स्प्लिटमा टुक्रेपछि तपाईँले अगाडिकोलाई चाहिएन भने अगाडि पार्ट चाहिएन, अगाडि पार्टमा यसरी तपाईँ क्लिक गर्नुहोस्, अगाडि पार्ट क्लिक गर्नुहोस्, त्यसपछि राइट डिलिट गर्नुहोस्, त्यो भाग गयो होइन। अब गयो गयो, सपोज हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। ल यहाँ मेरो फोन घुम्यो नि त है, यो बिग्रियो नि त यहाँ। जस्तो म तपाईँलाई यहाँदेखि काटेँ मैले, मलाई यहाँ चाहिएन है, चाहिएन, मैले स्प्लिट गरेँ। र कहाँ घुम्यो भन्दा फेरि घुमेर घुमेर गयो गयो घुम्यो घुम्यो, यो भिडियोहरू मिलेन। ल यहाँदेखि सजाएन, हेर्नुहोस् है। ल यहाँदेखि यहाँसम्म भएन, ल मैले यसलाई डिलिट गरिदिएँ, नचाहिने पार्टहरू डिलिट गरिदिएँ। अब मैले चलाएपछि कस्तो हुन्छ भिडियो हेर्नु, चलाएपछि हो अघि त्यो गयो है, त्यो न मैले त्यो अघि त्यो घुमेको चिजहरू गयो। जस्तै यसमध्येमा तपाईँलाई कहाँ मन परेन त्यहाँ क्लिक गर्नुहोस्, स्प्लिट गर्नुहोस्, जहाँ पनि टुक्राउन सक्नुहुन्छ तपाईँले, स्प्लिट गर्नुहोस्, टुक्राउनुहोस् है। यस्तो गर्न सकिने भयो होइन त। अब तपाईँलाई सपोज यही पार्ट दुईपल्ट गर्नु पऱ्यो, हेर्नुहोस् है। ल यहाँ मैले यहाँ टुक्राएँ, यहाँ म टुक्राउँछु यसलाई। ल त्यहाँ हेर्दै गर्नु होला, त्यो मेरो धर्का, त्यहाँ धर्का जुन सेतो धर्का जहाँ बस्छ त्यहीँनिर काट्ने, स्प्लिट दाबेपछि त्यहाँ हेर्नुहोस् त्यसले त्यहाँ टुक्राउँछ, टुक्रायो होइन। अब मलाई यो पार्ट नै चाहियो होइन, यो पार्ट मलाई चाहियो भनेपछि यो पार्टलाई तपाईँ डुप्लिकेट गर्नुहोस्। डुप्लिकेट गरेपछि त्यो त्यही दुईवटा भयो होइन, हेर्नु त, एउटा यो भयो, अर्को यो भयो, दुईवटा होइन। र यसलाई चाहिँ स्लो मोसन गर्नु पऱ्यो एउटा, ल यो बोल्नुभयो यसलाई, अब यसलाई नै तपाईँले स्लो मोसन गर्नु पऱ्यो भनेपछि तपाईँले पहिले यो फास्ट भयो, यो सेकेन्डलाई स्लो मोसन गर्नु पऱ्यो भनेपछि तपाईँ एनिथिङ गर्नुको लागि जे चिज गर्नुको लागि हाइलाइट गर्नै पर्छ है। तपाईँले हाइलाइट गर्नुहोस्, हाइलाइट गरेपछि तपाईँ यो घडीको जस्तो चिन्ह छ, हेर्नु त यहाँ तल कैँची छ, यो कैँची छ, कैँचीको छेउमा एउटा घडीको चिन्ह छ होइन, अनि त्यो साउन्ड छ, त्यो घडीमा जानुहोस्, घडीमा दाब्नुहोस्। गरेपछि हेर्नुहोस् त्यहाँ चिन्ह एकपट्टि खरायो आयो होइन, एकपट्टि कछुवा आयो। खरायो भनेपछि छिटो, तपाईँलाई छिटो गर्नु पऱ्यो भने त्यसलाई उतातिर लानुहोस्। अब यो फेरि छिटो चल्छ, हेर्नुहोस् है, यहाँ छिटो चल्यो। तर होइन तपाईँलाई ढिलो गर्नु पऱ्यो भनेपछि त्यो खरायोलाई यतातिर सबैभन्दा पछाडि लैजानुहोस्, त्यो स्क्रोललाई याद गर्नुहोस् है, पछाडि जानुहोस् होइन। अब फेरि प्ले गर्नुहोस्, अब हेर्नुहोस् त्यो मेरो भिडियो स्लो मोसन भयो है, हो स्लो मोसन भयो, त्यो भयो। अब त्यति भइसकेपछि तपाईँलाई कहिलेकाहीँ ब्याकग्राउन्ड लाउनुपर्छ, ब्याकग्राउन्ड अडियो, त्यो अडियोमा क्लिक गर्नुहोस्। अडियोहरू तपाईँले घटाउन बढाउन काट्न सबै मिल्यो होइन। तपाईँलाई टेक्स्ट लेख्नु पऱ्यो अथवा त्यो टी भनेको, त्यहाँ टी भनेको ट्याक्स हो, त्यो चिन्ह भनेको भिडियो भइहाल्यो होइन। तपाईँ ल ट्याक्स लेख्नुहोस्, ट्याक्समा दाबेर तपाईँले अब कुन कुन तरिकाले छान्ने, यो धेरै लेआउटहरू छ, कुन छान्ने, ल जस्तो मैले यो छानेँ है, यो छानेपछि ल यो छाने भनौँ न अहिलेको लागि। ल त्यसपछि एउटा माथि क्लिक गर्नुहोस्, त्यसपछि त्यहाँ तपाईँ जे लेख्न पनि सक्नुभयो। जस्तै म लेख्छु it's my TUTORIAL tutorial VID, it's my tutorial video गरिदिएँ होइन। अब भनेपछि यो सबै एडिट भइसक्यो। स्लो मोसन गर्ने उ गर्ने तपाईँको होइन, तपाईँले यसमा कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ अल the way right साइडमा हेर्नुहोस्, त्यहाँ एउटा कलर डिफल्ट कलर दिएको छ, तपाईँले त्यहाँ कलर दाब्नु हो भने यसले चाहिँ आफैले यो क्यामेरा जस्तो पुरै चाहिँ हुँदैन है, पुरै चाहिँ फुल चाहिँ हुँदैन, तर सरी कम्प्युटरको जस्तो पुरा चाहिँ हुँदैन, तर धेरै 90% काम चाहिँ यसले गर्छ। यति गरिसकेपछि मलाई पनि ढिलो भइसक्यो, बाहिर बोलाएर छ है। यति गरिसकेपछि तपाईँ डन गर्नुहोस्, होइन डन गरिसके होइन सरी, त्यसपछिबाट हेर्नुहोस् है एडिटमा थियो हामी होइन, त्यसपछि हामी तपाईँ डनमा जानुहोस्। डन गरिसकेपछि त्यो एउटा प्ले छ, प्ले हेर्ने भयो, त्यो यतापट्टिको डिलिट भयो र बिचकोमा दाब्नुहोस्। बिचमा दागेपछि एउटा कपी छ, एउटा एक्सपोर्ट प्रोजेक्ट छ, एउटा सेभ भिडियो छ। सेभ भिडियोमा क्लिक गर्नुहोस्। सेभ भिडियो गरेपछि तपाईँको अप्सनहरू आउँछ, त्यो तपाईँको भिडियो क्वालिटी केमा गर्ने, यो 1080 भनेको तलको चाहिँ सबैभन्दा फुल एचडी हो, तर युट्युबहरूको लागि चाहिँ तपाईँ एचडी 720 गर्नुहोस्, त्यसले चाहिँ धेरै स्पेस लिँदैन। 720 गर्नुहोस्, हेर्नुहोस् मेरो एक्सपोर्ट हुँदैछ। ओके, एक्सपोर्ट भइसक्यो। अब यो भिडियो कहाँ गएर बस्छ मेरो भन्दाखेरि यहाँ बस्छ, यहाँ आयो। अहिले मैले बनाएको भिडियो यो हो, हेर्नुहोस्। फेरि एकचोटि नमस्ते, welcome back है। म अघि हतार भएर छोरी बच्चालाई स्कुल लानु, स्कुल होइन कराटे मार्सल आर्ट क्लास लानुपर्ने भएर म अघि गइहालेँ। त्यो अलिकति मेरो कम्प्लिट भएको थिएन, म त्यो फेरि कम्प्लिट गर्छु है। जस्तो मैले फेरि फोन कनेक्ट गरिसकेको छु, मैले फोन ओपन गरेँ है। ओपन गरेपछि अघि हाम्रो कहाँ थियो भन्दाखेरि ल जस्तो अघि हामी यहाँ थियो होइन, जस्तो मेरो प्रोजेक्ट खोलेँ। अब मलाई यो एडिट गर्नु पऱ्यो होइन। एडिट गरेपछि यहाँ एडिट छ, देख्नुहुन्छ होला यहाँ एडिट है। मेरो फोटो पनि मैले एडिट क्लिक गरेँ। एडिट क्लिक गरेपछि म फेरि त अघिको प्रोजेक्टमा आइपुगेँ होइन। हेर्नुहोस् अघिको प्रोजेक्टमा आइपुगेँ म।
यो अभिको प्रोजेक्टमा आइसकेँ र म अन्तिममा गएर, ल अन्तिममा यो प्रोजेक्टमा गएर सपोज यहाँनिर गएर मलाई अर्को भिडियो थप्नु पर्यो। सपोज है मलाई अझै भिडियो जोड्नु पर्यो भने कहाँ जाने भन्दाखेरि तपाईँले त्यहाँ हेर्नुहोस्, त्यहाँ प्लस देख्नुहुन्छ अल the way left साइडमा हेर्नुहोस्, त्यहाँ तपाईँले त्यो ठुलो भिडियो डिस्प्लेको मुनि ठ्याक्कै प्लस देख्नु भएको छैन, तपाईँ त्यो प्लसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको ब्राउजर आयो होइन। ब्राउजर आइसकेपछि तपाईँ फोटो पनि लाउन सक्नुहुन्छ, फोटोको चाहिँ के भन्छ त्यो स्लाइड सो गर्नको लागि फोटोहरूको पनि बनाउन सक्नुहुन्छ, अथवा तपाईँले भिडियोमा जानुहोस्। भिडियोमा गइसकेपछि यहाँ तपाईँको भिडियो धेरै छ। तल म सबैभन्दा तल एउटा यो बहिनीको भिडियो निकाल्छु। यो माया मेलिसाको भिडियो हो। माया चाहिँ अब न्युयोर्कमा अहिलेको मोडलको साथसाथै डान्सर पनि हुन्। म उनको भिडियो एक्चुअली मैले धेरै पहिला क्लिक गरेको थिएँ, त्यो भिडियो मेरो फोनमा रहेछ। त्यो भिडियोलाई फेरि म एड गरेर म देखाउँदैछु है। मैले यहाँ गरेपछि यहाँ प्लस साइन आयो, त्यो प्लसमा मैले एड गरेँ भनेपछि अब यो गएर मेरो त्यो भिडियोको लाइनमा गएर बसिसक्यो। हेर्नुहोस् है, यो लाइन भयो यहाँदेखि यहाँ, यो र यो बिचमा, यो र यो बिचमा, यो बिचमा एउटा सेतो भागदेखि यो सेतो धर्सा भाग देख्नुहुन्छ होला बिचमा, त्यसलाई ट्रान्जिसन भन्छ। तपाईँले त्यसमा ट्रान्जिसनमा दाब्नुभयो भने तपाईँले त्यो ट्रान्जिसनमा दाबेपछि तपाईँको त्यहाँ चाहिँ ओके, ल एकछिन अहिले ट्रान्जिसन छोडिदिउँ। ल यो फोटो भयो। यो किन ब्ल्याक एन्ड व्हाइटमा आइरहेछ भने यो चाहिँ मैले चाहिँ यहाँनिर गएर तपाईँले यो मायाको भिडियोमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तलतिर तपाईँले त्यहाँ विभिन्न किसिमको छान्ने कस्टम कलरिङहरू भेट्नुहुन्छ। तपाईँले यो ननमा गर्नुभयो, सबैभन्दा नम्बर वान ननमा गर्नु भने यो चाहिँ ओरिजिनल कलर हो, जस्तो थियो त्यस्तै ओरिजिनल कलर। यसपछिबाट यहाँ विभिन्न विभिन्न छ, तपाईँहरूले जुन पनि गर्न सक्नुहुन्छ है। यसो हेर्नुहोस्, किनभने यसमा चाहिँ अलिकति हामीले के भन्छ एडिटिङ गर्न नसकेको भएर, मतलब यसमा चाहिँ कम्प्युटरमा जस्तो फुल एडिटिङ हामीसँग फेसिलिटिज नभएको भएर यिनीहरूले कस्टमहरू दिएको छ। कस्टममा तपाईँले सपोज भन्नु यो ब्याकग्राउन्डको ग्रिन देखिएको छ, एकचोटि प्ले गर्छु, यस्तो छ। अब यसमा तपाईँले सपोज मैले अब हेर्नु फेरि एकछिन म देखाउँछु यहाँ, यहाँदेखि हेर्दैछु है, यहाँदेखि सपोज मैले प्ले गर्छु है। ल म यहाँबाट एडिट यहाँबाट यहाँनिर एउटा म काट्छु, यहाँनिर यहाँबाट काट्छु है। यहाँ गएर मैले यहाँ गरेपछि आइरहेछ, हटाउनु पऱ्यो है। कैँचीमा जानुहोस्, यो कैँचीमा दाब्नुहोस्। कैँचीमा दाबेपछि स्प्लिट भन्ने आउँछ, स्प्लिट भयो, यहाँ बिचमा टुक्रियो होइन, बिचमा टुक्रियो। टुक्रिएपछि तपाईँलाई फेरि यो भिडियोमा हेर्नुहोस्, यो कहाँसम्म अलिकति नराम्रो पार्ट कहाँसम्म छ भन्दाखेरि यो अथवा यहाँसम्म काटौँ न, अहिले देखाउनलाई मात्रै मैले होइन, ल यति गरेँ भने यो बिचको मलाई यो भागहरू सपोज चाहिएन भनेपछि यसलाई मैले all the way bottom right कर्नरमा डिलिट बटन छ, मैले डिलिट दाबेदिएँ है। र सपोज यसलाई यो भिडियो हेर्नुभयो होइन, अहिले फास्ट चलेको छ। जस्तो मलाई यो पार्टलाई अलिक स्लो मोसन गर्नु पऱ्यो भने मैले एउटा यो फास्ट पार्ट छोडिदिएँ र अर्को डुप्लिकेट गरेँ मैले यहाँ। डुप्लिकेट गरेपछि र यो डुप्लिकेट पार्टलाई चाहिँ मैले यहाँ गएर घडीको चिन्हमा दाबेपछि मैले चाहिँ कछुवातिर लगेँ है। कछुवातिर लगेपछि यो स्लो मोसन भयो। अब हेर्नुहोस् है, स्लो मोसन भयो, स्लो मोसन भयो होइन। र त्यस्तै तपाईँले त्यहाँ तल देख्नुहुन्छ, त्यहाँनिर फ्रिज भन्ने छ, एड फ्रेम भन्ने छ, रिसेट भन्ने छ। यो रिसेट भन्ने चाहिँ तपाईँले फेरि यो पहिलेकै ठाउँमा ल्याउनु पऱ्यो भने ओरिजिनल ठाउँमा रिसेट गर्ने हो होइन। फ्रिज गर्नु भने चाहिँ तपाईँको फोटो जस्तै अड्किने भयो, झ्याप्पै अड्किने भयो, जस्तै फोटो जस्तो अड्किने भयो होइन त।
ल यो डेच स्प्लिटको पछाडि डेच भन्ने देखाउँछ। त्यो भने चाहिँ के हो भन्दाखेरि तपाईँको जुन अहिले मैले बोलेको भिडियोजहरू आउँछ नि, बोल्दाखेरि सुटिङ गर्दाखेरिको बोली र ब्याकग्राउन्ड म्युजिक, त्यो चाहिँ बोली र भिडियो चाहिँ, भिडियो र अडियो चाहिँ छुट्याउने हो डेच भनेको चाहिँ। जस्तो म तपाईँलाई गर्दा देखाएँ भने यसरी हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् तल एउटा तल छ त्यो अडियो भयो, त्यो माथिको भिडियो भयो। तपाईँलाई अडियो मन परेन भने तपाईँले अडियो डिलिट गर्न सक्नुहुन्छ। बिचबिचमा डिस्टर्ब हुन्छ कि प्राविधिक गडबड, त्यस्तै हो। तरकारी किनेको तरकारी गाडीमै छुटेछ, गाडीमा छ, गाडी लिन जान्छु नो वरी होइन। यो डेच भयो, मैले तपाईँलाई त्यो सिकाउँदै थिएँ। अब फेरि यसलाई तपाईँले पहिलेको ठाउँमा जानु पऱ्यो भने यहाँ माथि एउटा एरो छ है, यसको छेउमा बिस्तारो जानु होला। त्यो माथि केटीको मुनि प्ले छ, प्लेको छेउमा एउटा यस्तो एरो घुमेको यस्तो खाले छ, त्यसलाई दाब्नुभयो भने चाहिँ पहिलेको ठाउँमा फेरि रेगुलरमा आउँछ है। त्यो चाहिँ ब्याक जाने हो। र अर्को कुरा के छ भन्दाखेरि ल सपोज तपाईँलाई अर्को कुरा के छ भने ब्याकग्राउन्ड म्युजिकहरू बजाउनु पऱ्यो अरे सपोज होइन, तपाईँलाई थेम म्युजिक भन्नुहुन्छ त्यसलाई बजाउनु पऱ्यो। म्युजिक या what's up, what happen,
I try to put his arm.
what break, मेरो छोरीले यसको खुट्टा भाँच्यो।
It keeps breaking. No, his arm, his arm, his arm, his arm.
His arm is broken.
Yes, the hook arm.
Okay, right now I'm working on video. I will fix it later. Go and can you close the door because I'm working on.
For a few minutes.
यहाँनिर तपाईँको यदि यसमा ब्याकग्राउन्ड म्युजिक लाउनु पऱ्यो भने कस्तो के गर्नुपर्छ भन्दाखेरि तपाईँको सबैभन्दा तल एउटा यहाँ तपाईँले एउटा चेन जस्तो चिन्ह देख्नुहुन्छ है, all the way bottom right कर्नरमा एउटा त्यो यस्तो घडी त्यो चिन्ह चेन जस्तो देख्नुहुन्छ, के भन्छ त्यसलाई, सिस्टम भनौँ न, सिस्टम पर्फर्मेन्सको चिन्ह। त्यहाँ क्लिक गर्नुभयो भने यस्तो आउँछ हेर्नु। यहाँ मुनि तल विभिन्न किसिमको माथि मेरो पिक्चरहरू जहाँ जहाँ देख्नुहुन्छ त्यो चाहिँ कलर भयो। त्योभन्दा तलको चाहिँ तपाईँले त्यहाँ तल यो मैले चलाइरहेको छु, यो चाहिँ विभिन्न किसिमको म्युजिकहरू, यो चाहिँ फ्री म्युजिक्सहरू हो। तपाईँले लाउनु भयो भने युट्युबमा लाउँदाखेरि पनि यसको चाहिँ कपिराइट क्लेम हुँदैन होइन, नभए धेरैमा कपिराइट हुन्छ। जस्तै म अहिले यसमा ल यो गरेँ, यो ल यो केटीको यो छान्नु पऱ्यो, मैले यो छान्दैछु है। यो छानेपछि मैले के गर्छु, डन डन भइसकेपछि बजाउँछु म, धेरैमा म नबज्ने रहेछ। ओके, नो प्रब्लम। अब भनेपछि यसमा तल म्युजिक जे होस् आएको छ यहाँ म्युजिक होइन, तर मैले चाहिँ प्ले गर्दाखेरि म्युजिक चाहिँ नसुनिँदो रहेछ यहाँ, किनभने यो मेरो तल यो ज्याक जोडेछ नि त, यो ज्याक जोडेको चाहिँ मेरो नसुनिँदो रहेछ। एनिवे यो चाहिँ तपाईँको यो जोडेर सायद नभएको होला, नत्र भने यो ट्रान्जिसनको तल मुनि हेर्नुहोस्, त्यहाँ नन थेम यो डिसोल्भ स्लाइड के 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 छ, स्वाइपहरू छ। यो चाहिँ तपाईँको ट्रान्जिसन हो। यो चाहिँ हरेक ठाउँमा क्लिक गरेर तपाईँले त्यो ठाउँमा लाएपछि यो चाहिँ ट्रान्जिसन हुन्छ। ट्रान्जिसन जस्तो अहिले मैले यो छानेको छु। र त्यसमा अब अर्को कुरा के छ भन्दाखेरि जस्तो यो भिडियोमा तपाईँले बोलेको बोलीहरू पनि छ, अनि अर्कोमा ब्याकग्राउन्ड म्युजिक पनि बजाउनु भयो भने तपाईँको दुईवटा हुन्छ त्यहाँ होइन। त्यो भएर त्यो म्युजिकलाई चाहिँ बिस्तारो बजाएर त्यो तपाईँको डायलग्सलाई चाहिँ अलिक लाउडर गर्नु पऱ्यो, अथवा डायलग्सलाई चाहिँ घटाएर म्युजिकलाई चाहिँ ब्याकग्राउन्ड म्युजिक लाउड गर्नु पऱ्यो, थेम म्युजिकलाई गर्नु पऱ्यो भनेपछि तपाईँ के गर्नु भने तपाईँले भिडियोमा क्लिक गर्नुहोस् र यो म्युजिकमा दाब्नुहोस्। यो माइकको जस्तो चिन्ह छ यहाँ, त्यो घडीको छेउमा, घडी र टीको छेउमा, त्यसलाई दाब्नुहोस्। त्यसलाई दाबेपछि जुन यो कर्सर आउँछ यो चिन्ह, यो हेर्नुभएको छ होला, यो म घटाउँदै बढाउँदैछु। यो चाहिँ के हो भन्दाखेरि तपाईँले बोलेको डायलग्स जुन मैले अहिले बोलिरहेको छु त्यो बोलीको आवाज हो। तपाईँलाई त्यो ठुलो चाहिएछ भने पर 100 लैजानुहोस्, माथिसम्म लैजानुहोस्, 500सम्म जाँदो रहेछ होइन। त्यो चाहिँ बिस्तारो चाहिएछ भने चाहिँ यसलाई चाहिँ अल the way अथवा म्युटै गरिदिनु पनि सक्नुहुन्छ तपाईँले है। एउटा यो भयो। र योबाट हटाउनुको लागि तपाईँले यो ठाउँमा जहाँ पनि यो आउटसाइडमा क्लिक गर्नुहोस्, हट्यो है। अब यहाँ थेम म्युजिक लगाउँदाखेरि एउटा म लगाउँछु, पक्नुहोस्, त्यो म्युजिक बसिरहेको छैन, किन हो म्युजिक बसिरहेको छैन? ए यहाँ साउन्ड ट्र्याक मैले गरेको छैन। यहाँ जस्तै यो थेम म्युजिकमा हेर्नुहोस्, थेम साउन्ड ट्र्याक भनेको छ नि त होइन। साउन्ड ट्र्याकलाई चाहिँ यता अन गर्नुहोस्, अन भयो अहिले होइन, अन भयो भनेपछि अब यसपछि डन गर्नुहोस्। डन गरेपछि तल म्युजिक आयो।
अब यहाँ सुनिएको छैन, तर म्युजिक तपाईँले देख्न सक्नुहुन्छ, यो मुनि ग्रिन लाइटमा म्युजिक आएको छ है, त्यो म्युजिक हो। अब त्यसलाई चाहिँ तपाईँले अब यो म्युजिक चाहिँ ठुलो बढाउनु पऱ्यो भने, ठुलो बढाउनु घटाउनु पऱ्यो भने के गर्नुपर्छ भन्दाखेरि तपाईँले यो ग्रिन लाइट जुन कता क्यामेरा यहाँ छ, यो ग्रिन छ, जुन ग्रिनमा एकचोटि दाब्नुहोस्, यहाँ टक्क छुनुहोस्, यो ठुलो भयो नि त होइन, एक्सपेन्डेड भयो। अब यसको मुनि तपाईँले भोल्युम देख्नु भएको छ, यहाँ भोल्युम हेर्नुहोस्, भोल्युमहरू आएको छ है, कता भयो यहाँ भोल्युम छ, त्यो भोल्युमलाई चाहिँ तपाईँले घटाउनुहोस् होइन, अर्थात् बढाउनुहोस्। यो भोल्युम चाहिँ तपाईँको थेम म्युजिकको भयो, जुन तपाईँले ब्याकग्राउन्डमा म्युजिक बजाउनुहुन्छ नि त्यो म्युजिकको भयो। अघिको भोल्युम चाहिँ जस्तै तपाईँले माथि फोटोमा छुनुहुन्छ भने फोटोमा पनि मुनि आउँछ होइन, यहाँ तल हेर्नु त फोटोमा यहाँ छ एउटा आएको छ, यसमा क्लिक गर्नु भने यो भोल्युम चाहिँ तपाईँको यो बोलेको डायलग्सको हो है। अथवा अर्को तल ग्रिन लाइट, ग्रिनमा क्लिक गरेर छुएर त्यो तल हेर्नुहुन्छ, त्यो चाहिँ तपाईँको ब्याकग्राउन्ड म्युजिकको आवाज हो है त। यो फेड भन्ने दाब्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ भने फेड भन्ने चाहिँ अन्तिममा म्युजिक चाहिँ बिस्तारै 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 बज्दै सानो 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 भएर सकिएर जान्छ। फेड भनेको चाहिँ त्यो हो है। अब यो भयो। अब बाँकी सिकाउनु पर्ने बाँकी के छ भन्दाखेरि यो भयो, यो पनि भइसक्यो, यो भइसक्यो, यो भइसक्यो होइन। अब हामीले नाम लेख्नु पनि सिकिसक्यौँ। नाम लेख्नु त सिधै टीमा जाने हो। नाम लेख्नुको लागि सिधै टीमा जाने हो। अझै तपाईँलाई भिडियो थप्नु पऱ्यो भने यो प्लसमा गएर अरू पनि जति पनि थप्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ पुरा चाहिँ ऊ भएन कि बजाएको सुन्नु पाएको भए हुन्थ्यो, बजेको सुन्ने सकिएन। एनिवे मायाको भिडियो उसको नाम पनि लेखिदिन्छु, उसको नाम चाहिँ माया हो है। मोडल युज गरिसकेपछि उसको नाम पनि लेख्नु पऱ्यो नि त होइन। नाम के हो भने माया मेलिसा RAI, माया मेलिसा राई हो। अब यसलाई चाहिँ तपाईँले अब माया मेलिसा राई, ओके, यसलाई चाहिँ तपाईँले लोवरमा तल राख्नुहुन्छ भने यहाँ सबैभन्दा तल तपाईँले हेर्नुहोस् सेन्टर लेखेको छ, लोवर चाहिँ मैले त उसलाई लोवर तल राखिदिएँ मैले, चाहिएन मलाई। ओके ओके, माया मेलिसा राई यति भयो होइन। अब यसपछिबाट सबै हाम्रो थेम पनि आयो, म्युजिक पनि आयो, सबै आयो भनेपछि अब यो भिडियो रेडी भयो। यो भिडियो चाहिँ कस्तो भने साधारण यो चाहिँ ट्रेनिङ पर्पजको लागि बनाएको भएर त्यति क्वालिटिज नहोला, तर यसलाई फेरि म एक्सपोर्ट गर्दैछु। अब यसपछि डन गर्नुहोस्। डन गरेपछि अघिको जस्तै बिचकोलाई दाब्नुहोस्, एउटा डिलिट छ, एउटा प्ले छ, एउटा बिचकोलाई दाब्नुहोस्। दाबेपछि तपाईँले फेसबुकमा पठाउने हो भने सिधै फेसबुकमा लाउनु पनि सक्नुहुन्छ, अब इमेलमा गर्न सक्नुहुन्छ, यो माथिको भइहाल्यो। तर हामी अहिलेको लागि चाहिँ यसलाई भिडियो सेभ गर्ने भएर एउटा कपी छ, एउटा एक्सपोर्ट प्रोजेक्ट छ, भिडियो सेभ भिडियो छ होइन, सेभ फाइल छ। तपाईँ अहिले चाहिँ म सेभ भिडियोमा दाब्छु। सेभ भिडियोमा दाबिसकेपछि 4K हेर्नुहोस्, यहाँ अहिले के के आयो भन्दाखेरि स्मल भयो 360p भयो, त्यो धेरै सानो हुन्छ, चारपट्टि खाले हुन्छ होइन। 550p भयो, त्यो पनि खासै पुरा फुल स्ट्रेच हुँदैन। 720p यो अथवा ठिकै हुन्छ होइन। र अर्को भयो 1080p HD 1080p भयो होइन, त्यो भनेको फुल HD भयो। त्यसको साथसाथै तल 4K छ, 4Kमा जानुभयो भने चाहिँ 4K no export गरेर 4K होइन, त्यहाँ गइसकेपछि चाहिँ तपाईँले मैले 4K होइन, मैले 1080मा गर्छु म है। अहिले 1080 ठुलो भिडियो हुन्छ, त्यही भएर मैले युट्युबमा लाउने भएको भएर मैले 720p गरेँ। 1080 4K गर्दा पनि हुन्छ, तर कस्तो हुन्छ भने यसलाई चाहिँ अपलोड गर्न टाइम लाग्छ र हेर्दाखेरि पनि अब धेरै इन्टरनेट स्ट्रङ छैन भने चाहिँ त्यो चाहिँ अलिकति हाम्रो चाहिँ भिडियो चाहिँ अड्किन्छ, बफरिङ हुन धेरै टाइम लाग्छ। त्यही भएर 720p चाहिँ युट्युबको लागि एकदम पर्फेक्ट हो है, एकदम हाई राम्रो क्वालिटी आउँछ र चल्न सबै कुरो चल्छ भन्दै अब यो भयो युट्युबमा आइफोनमा कसरी चाहिँ भिडियो एडिट गर्ने भन्ने एउटा भिडियो भयो। फेरि पछि पछि धेरै कुराहरू छ यहाँ सिक्ने सिकाउनु पर्ने कुरा, मलाई फलो गर्दै जानुहोस्। नेक्स्ट टाइमको भिडियोमा फेरि म देखाउँछु र अन्य कुराहरू फेरि म सिकाउँदै जाँदैछु भन्दै तपाईँहरूको कमेन्ट सब्सक्राइबको सधैँ खाँचो छ। तपाईँहरूले कुनै चाहेको कुराहरू छ भने सोध्न सक्नुहुन्छ, म आफू बताउँला, नबताए मैले युट्युबमा खोजेर जसरी हुन्छ गुगल गरेर जसरी पनि म तपाईँलाई सोल्युसन गरौँला भन्दै अहिलेको लागि बिदा लिन्छु। Thank you, नमस्ते फर your time. जस।